प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरुले चीनबाट नेपाली विद्यार्थीको उद्दारको विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरुले चीनबाट नेपाली विद्यार्थीको उद्धार गर्ने हल्ला धेरै भए पनि कहिले र कसरी ल्याउने भन्ने स्पष्ट नभएको भन्दै जानकारी गराउन सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा कांग्रेस सांसद मीनबहादुर विश्वकर्माले चीनबाट फैलिएको कोरोना भाइरसका कारण संसार आक्रान्त भइरहेका बेला त्यहाँ रहेका नेपालीलाई फर्काउने बारे सरकारसँग जवाफ माग्नु भएको थियो। यस्तै नेमकिपाका सांसद प्रेम सुवालले भने सरकारले चीनबाट ल्याउने विद्यार्थीलाई खरिपाटीमा क्वारेन्टाइनमा राख्ने तयारी गरेको प्रति असन्तुष्टि जनाउनु भएको छ। घना बस्तीका बीच तालिम केन्द्रलाई क्वारेन्टाइनका रूपमा प्रयोग गरेर चीनबाट ल्याइएकालाई राख्न नहुने उहाँको भनाइ छ।
नागरिकहरू चीनमा अत्यन्तै अत्तालिएर बसेको अवस्थामा बारम्बार सदनमा, सडकमा र विभिन्न सञ्चार माध्यमबाट आफ्नो अभिव्यक्ति मार्फत तत्काल उनीहरूलाई नेपाल ल्याउने र सुरक्षित बनाउने कुराको आवाज अभिभावकहरूले उठाइराखेका छन्। सरकारको जवाफमा हामीसँग दुईटा विमान स्ट्यान्ड बाई छ भनेको सञ्चारमा सुन्यौँ। पाइलटहरूलाई सोद्धा दुईटा मात्रै होइन, सबै प्लेन ग्राउन्डेड छ भनेको पनि जवाफ पाइयो। सरकारले प्लेन ग्राउन्डेड छ भनेको हो कि उड्नका लागि स्ट्यान्ड बाई छ भनेको हो?
भक्तपुर खरिपाती स्थित नेपाल विद्युत प्राधिकरणको तालिम भवनमा राख्ने गरी आज बिहान प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयका सचिवले निरीक्षण गरेको प्रति जनताको विरोध छ। त्यस्तो क्वारेन्टाइन स्थल घना बस्तीबीच राख्नु हुँदैन। त्यस्तो स्थल घना बस्ती बाहिर WHO को सिफारिस अनुसार मात्र राख्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
सरकारले कोरोना भाइरस फैलिएको चीनको वुहान क्षेत्रबाट ल्याउन लागि करिब 180 जनालाई खरिपाटी स्थित तालिम केन्द्रलाई क्वारेन्टाइन बनाएर 2 सातासम्म चिकित्सकीय निगरानीमा राख्ने निर्णय गरेको छ। यस्तै चीनबाट नेपाली विद्यार्थी लिन सरकारले फागुन 3 गते नेपाल वायु सेवा निगमका जहाज पठाउने तयारी अघि बढाइसकेको छ।